Hi guys, welcome to my vlog. आजको यो भ्लगमा आज बाबा र छोरा यहाँ खेल्दैछ। यो मेरो घर वरिपरिको दृश्य हो। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ मकैबारी, त्यसैगरी फुलहरू हैन, यताउता घरहरू यहाँहरूले देख्न सक्नुहुन्छ। र आजको दिनमा भने ड्याडी र छोरा तल खेल्दैछ। यो वरिपरिको दृश्य मैले तपाईहरुको लागि कैद गरेकी छु। यो अगाडिको हाम्रो छिमेकीको घर हो र यहाँ आज पनि पानी परेकोले बाटो अलि लामे छ। मेरो छोरा खेल्दैछ।
हावा चल्यो सिरिरी आनाना तिरिरी।
र आज ड्याडी र छोरा भएर निकै एक्सर्साइज गरेको अवस्था छ।
Good shot, good shot.
यो मेरो पहिलो प्रयास हो। आशा छ यहाँहरूलाई मनपर्छ नै होला। अलिअलि फ्याट्स बर्न गर्दैछन् दुवैजनाले।
सुरुक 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 सुरुक।
अलि काठमाडौँमा लकडाउन भए पनि अलि खुकुलो भएको छ र अहिले स्कुलहरू सबै बन्द भएको कारणले गर्दा यसो फिजिकल्ली पनि अलिकति फ्रेस होस्, अलिकति एक्सर्साइज होस् भनेर छोरालाई आजकल भने हामीले यो ब्याडमिन्टन, क्रिकेट जस्ता खेलहरू खेलाउँछौँ।
लौ जा, कहाँ पुग्यो, कहाँ रहन्छ यो?
यो मेरो स्कुटर हो, मैले चलाउन नपाएको थुप्रो भयो, लकडाउन यता चलाएको छुइनँ। यहाँ हामीले गमलामा रोपेको खुर्सानी, डल्ले खुर्सानी हो। पानीले गर्दा त्यति राम्रो हुन सकेको छैन। मम्मीले रोप्नु भएको फुलहरू र हाम्रो बारी पनि निकै हरियो भइसकेको छ, झाडी भइसकेको छ।
के माया लाग्छ र मुखमै लाग्छ नि, के मेरो याद आउँछ र मुखमै आउँछ नि, आउँछ र
यो मकै बारी हो र यहाँ मकैको घोगा पनि लागिसकेको अवस्था छ। अबको एक दुई हप्तामा, दुई हप्ता जतिपछि यो खान पनि लायक भइसक्छ होला, तर पानीले अलिकति डिस्टर्ब गर्यो।
उट्याङ पारेर।
यो मकैको घोका निकै राम्रो भएको छ। यतापट्टि भने हामीले खुर्सानी रोपेका छौँ।
मकै बारी,
यो भने लाम्चो खुर्सानी हो, लामो लामो हुन्छ।
मकैको घोगा पनि लागिसकेको अवस्था।
र त्यसको साथसाथै डल्ले खुर्सानी पनि हामीले रोपेका छौँ। यो लाम्चो खुर्सानी हाम्रो काम गर्ने आन्टीले ल्याउनु भएको बिरुवा हो र हामीले यसरी सारेका छौँ।
खुर्सानी बारी, खुर्सानी फुलिरहेको छ, अब फल्ने बेला भइसक्यो।
खुर्सानीमा पनि फुल लागिसकेको छ र हामीले माथिबाट सेड दिएका छौँ ताकि पानीले खराब नगरोस् भनेर।
ल
काठमाडौँमा हिजो आज निकै पानी परिरहेको छ, यसरी सेड दिएको छ माथिबाट। यतापट्टि भने हामीले फर्सी पनि रोपेका छौँ र यो सबै मेहनत गर्नुभएको छ मेरो श्रीमान ज्यूले र काम गर्ने दिदीले। यसरी घोकाहरू लागिरहेको छ र हामीले यसपालि दुई थरीको मकै रोपेका छौँ, एउटा रामेछापको र एउटा चाहिँ लोकल नै हो। स्टिल ड्याडी र छोरा खेल्दैछन्। फुल अरेन्ज कलरको कस्तो राम्रो देखिएको छ। यो फुलको नाम मलाई थाहा भएन, तपाईहरुलाई पुदिना पनि देखाउँछु। यहाँ पुदिना पनि हामीले रोपेका छौँ, हल्का सप्रेको छ। मिन्ट हो, यो स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, फाइदाजनक छ, शीतलता प्रदान गर्छ।
मिन्ट
यो पनि डल्ले खुर्सानी हामीले यता पनि रोपेका छौँ।
लामखुट्टे आयो। अङ्गुरको रुख,
यो अङ्गुरको बोट हो।
यता धेरै लामखुट्टे छन्।
यहाँ हामीले यो बारीमा आफै आएको टमाटर पनि लगाएका छौँ, तर पानीले गर्दा अलिकति राम्रो हुन सकेन।
टमाटरको बोट देखाउन आँटेको, टमाटर फलिरहेको छ, पाकेको पनि छ दुई तिनवटा है। लामखुट्टे पनि टन्नै छ फेरि यहाँ। टमाटर टमाटर टमाटर
यसरी टमाटर पनि फलिरहेको छ। यता पनि हामीले डल्ले खुर्सानी रोपेका छौँ, अलि बढिरहेको छ।
यता पनि छ डल्ले खुर्सानी।
यो मकै यता पनि ठुला ठुला घोका लागिसकेका छन्।
ल यतातिर मकैको घोगा ठुल्ठुलो भइसकेको छ।
आशा छ हामीले छिट्टै खान पाउँछौँ।
यो अङ्गुरको बोट,
यो अङ्गुरको बोट हो।
हाम्रो यहाँ केरा पनि लागेको छ, हेर्न सक्नुहुन्छ।
र यहाँ दुई घार केरा पनि लागेको छ। यो पहिलो घार भयो नयाँ बोटमा र अर्को घार उता छ, यो चाहिँ पुरानो बोटमा लागेको छ।
दुईटा घार लागेको छ, उता पनि छ।
टमाटर निकै राम्रो हुन्छ होला भन्ने हामीले सोचेका थियौँ, तर यसपालि राम्रो भएन, पानीले गर्दा बिगार्यो र अलि धेरै बाक्लो पनि भएको रहेछ।
चिसो रहेछ लामखुट्टेले टोक्यो। म यहाँबाट कुदेँ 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 कुदेँ, पानी बढी भएर लामखुट्टेले बढी दुःख दियो।
यो पानीले गर्दा धेरै मच्छर लागेको छ, त्यसैले यो बारीमा धेरै हामी भुल्न पनि सक्दैनौँ। यो फुल निकै राम्रो छ। अब म यहाँहरूलाई वरिपरिको दृश्य माथिबाट पनि देखाउन चाहन्छु। फुलको बिरुवा, सुन्तलाको बिरुवा हो यो। रोजेस पनि छन् हामीसँग। पानीले अलि फुललाई पनि बेफाइदा गरेको अवस्था छ।
बाउ र छोरा खेल्दै
अब हामी माथि लाग्छौँ। यो भने छतमाथि हो। यो सबै मम्मीले रोप्नु भएको हो गमलामा। अहिले पानीले गर्दा फुलहरू पनि मरेको अवस्था छ। धेरै राम्रो फुलेको थियो। अब साँझ पख परेवा बास बस्ने अवस्था बेला भएको छ, त्यसैले परेवाहरू पनि आइसकेका छन् आफ्नो वासस्थानमा। अब हामी माथि जाउँ, माथिबाट पनि कस्तो देखिन्छ हेरौँ है त एकछिन।
पानी पर्न लाग्यो।
माथि पनि मम्मीले गमलाहरू राख्नु भएको छ, धेरै फुलहरू रोप्नु भएको छ। यो पछाडिपट्टि देखिने सिन हो।
मेरो घरको पछाडिको साइड हो। पानी पर्न आँटेको छ।
अस्ति रोपेको खेत अहिले यस्तो हरियो भइसकेको छ।
यो अस्ति रोपेको खेत यस्तो भएको छ।
पर देख्नुहुने यो मेन रोड भने चापागाउँ लेले जोड्ने मेन रोड हो।
त्यहाँबाट देख्नुहुन्छ तपाईँलाई मेन रोड, भोजपुर चापागाउँ लेले।
पानी परेको अवस्था छ, त्यसैले मान्छेहरू पनि हिँडिरहेका छन्, छाता ओढेर हिँडिरहेका छन्।
पानी पर्न थाल्यो,
यो
पानी परेको अवस्था छ।
सूर्यास्त हुने बेला भएको छ, त्यसैले अब सूर्य अस्ताउन लागेको छ।
चिसो छ अहिले, चिसो चिसो हावा चलिरहेको छ। यो हरियो खेत हेर्नु होला,
ल हेर्नुहोस्, हरियो धान, अस्ति भर्खर रोपेको धान हो यो।
एकदम हरियो देखिएको छ।
पानी परेकोले म माथि जान सकिनँ, त्यसैले अब यहाँ तलबाट नै जतिसम्म सकिन्छ त्यतिसम्म नै तपाईँलाई म देखाउँछु।
गमला फुलहरू छन्।
अब यतापट्टि अघि हामीले बारी देखाएका थियौँ, त्यता हेरौँ।
हाम्रो लसुन
यो लसुन हो, हामीले बिउको लागि राखेका छौँ।
यो चाहिँ बिउको लागि राखेको।
हामीले बारीमा हामीले फलाएको लसुन हो। गमलाहरू यहाँ पनि छन्।
यहाँ पनि छ हाम्रो गमलाहरू,
अब पछाडिपट्टि अघि हामीले जुन देखायौँ नि मकैको बारी, त्यो पनि यहाँबाट देखिन्छ।
फुलको गमला। पानी पर्यो। यहाँ चाहिँ अघिको मकैबारी माथिबाट यस्तो छ।
हेरौँ, यस्तो देखिन्छ माथिबाट। उतापट्टिको छिमेकी आन्टीहरूको हो भने यतापट्टिको हाम्रो यो बाटो हाम्रो
वरिपरिको दृश्य यस्तो छ हाम्रो।
गल्लीको बाटो।
घाम डुब्न आँटेको अवस्था छ।
सूर्य अस्ताउँदैछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ल यो गल्ली बाटो पानी पर्दाखेरि निकै हिलाम्मे भएको छ। यो साँझ करिब 6:30 को दृश्य हो। यो सबै नेवार बस्ती हो। घरहरू ठुला ठुला छन्, कोही भने अलि पुराना पुराना घर पनि छन्। ओके, मेरो पहिलो प्रयास तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोला है।
ल हेर्नुहोस् होला हाम्रो मकैबारी कस्तो राम्रो देखेको छ माथिबाट।
म अब भविष्यमा अझ राम्रा राम्रा ब्लगहरू लिएर आउनेछु। यो हामी बस्ने ठाउँको वरिपरिको सिन तपाईँलाई मैले देखाएँ।
सूर्य अस्ताउँदाखेरिको दृश्य हो यो, कस्तो राम्रो देखिएको छ।
घाम अस्ताउन लागेको अवस्था छ यहाँ चाहिँ।
चराहरू आफ्ना वासस्थानतर्फ जाँदैछन्। ल त अब अर्को भ्लगमा हामी भेटौँला है त।
ओके, अब आजको लागि
त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्।
यही म स्टप गर्छु।
नमस्ते, bye।
See you in next vlog. Okay, bye bye. See you. Bye.